नेपालको पूर्वदेखि पश्चिमसम्मका उच्च हिमालय क्षेत्रको प्रमुख व्यवसाय चौरी पालन हो। परम्परागत व्यवसायको रूपमा रहेको चौरी पालन अहिले घट्दै गएको छ। जलवायु परिवर्तनका कारण चरन क्षेत्रको अभाव हुन थालेपछि व्यवसाय नै विस्थापित हुने अवस्थामा पुगेको छ। यस्तै व्यवसाय सङ्कटमा परेको छ सङ्खुवासभामा। जिल्लाको चैनपुर नगरपालिका 1 गुफा पोखरी क्षेत्रमा परम्परागत रूपमा गरिँदै आएको चौरी पालन व्यवसायमा किसानको आकर्षण घट्न थालेको छ। यसको प्रमुख कारण चरन क्षेत्रको अभाव हुन थालेपछि हो। यस सँगसँगै सो क्षेत्रका चौरी पालक किसानको पेसा नै सङ्कटमा पर्ने देखिएको छ। सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सिमानामा पर्ने गुफापोरी सुकेबार क्षेत्रमा पुस्तौँदेखि चौरी पालन गर्दै आएका किसानलाई चरन क्षेत्रको अभाव हुँदा समस्या परेका हुन्। दशक अघिसम्म गुफा पोखरी क्षेत्रमा सयौंको सङ्ख्यामा हुने चौरी गोठ अहिले 10-12 वटामा सीमित रहेको छ। स्थानीय चौरी पालक कृषक भोजुङ शेर्पाका अनुसार अधिकांश चरन क्षेत्र सामुदायिक वन अन्तर्गत पर्ने भएकाले पनि त्यहाँ चौरी चराउन जान कर तिर्नुपर्ने बाध्यता छ। स्थानीय तह र सम्बन्धित निकायले चरन क्षेत्र व्यवस्थापन, कर सहुलियत तथा बजार विस्तारमा पहल नगरे परम्परागत व्यवसाय नै सङ्कटमा पर्ने चिन्ता किसानले व्यक्त गरेका छन्।
तिर्नु पर्यो। अनि अहिले यो अलिअलि चाइनातिर खोल्यो भने अलिअलि बेच्न पाउँथ्यो, तर त्यो पनि बन्द गरेको छ। अहिले मन्दी नै छ सर।
हाल गुफा, सुके बजार, मङ्गलबारे आसपास 12 घरधुरीका 700को हाराहारीमा चौरी पालन गर्दै आएका छन्।